नै हामी यातायात व्यवस्था विभागमा बसेर यो मिति तय गर्छौँ र यो ढिलो भयो भन्ने कुरो पनि आइरहेछ। ढिलो भएको होइन। यो चाहिँ घटस्थापनाको एक हप्ता अगाडिदेखि नै हामीले बुकिङ सुरु गर्ने गरेका छौँ। पोहोर पनि त्यही गरे हो, विगत वर्षहरूमा पनि हामीले त्यही नै गरे हौँ। तर अहिलेको महत्व यो कुरा चाहिँ किन ढिलो भयो भन्ने कुरामा चाहिँ कुरा आइरहेको बाटोको अवस्थाको बारेमा चाहिँ महत्त्वपूर्ण कुरा अस्ति शनिबारका दिन भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयमा यातायात मन्त्रीज्यू, सचिवज्यू र विभागीय प्रमुखहरू बसेर हामीले 7 बुँदे चाहिँ सहमति एउटा बनाएका छौँ, मार्गदर्शन गरेको छ। त्यसमा पहिलो नम्बरमै सडकको अवस्था कस्तो हुन्छ भन्ने अवस्था हो र चाहिँ फुलपा घटस्थापना सम्ममा चाहिँ यो राष्ट्रिय राजमार्ग यो मार्गहरू चाहिँ खाल्टाखुल्टी पुर्ने र त्यसलाई स्मुथ गर्ने भन्ने कुरा चाहिँ अगाडि बढेको अवस्था छ। त्यस्तै गरेर चाहिँ जहिले पनि दसैँमा उठ्ने गरेको भाडा विषयमा के हुन्छ भन्ने कुरा हो र व्यवसायीले बार्गेनिङ गरे भन्ने कुरा पनि आउँछ, यो होइन। त्यसमा पनि निर्णयमा लेखिएको छ। एक वर्ष भयो यो चाहिँ फ्युलबाट चाहिँ समायोजन गर्ने कुरा फ्युल नभएको र 3 वर्ष भयो यो चाहिँ वर्षको एक पटक चाहिँ समायोजन गर्ने भन्ने कुरा हो, त्यो पनि नभएको अवस्था हो। यो सरकारले गर्नुपर्ने दायित्व चाहिँ नगरेका हुनाले यो हरेक चाडबाडमा चाहिँ आउने र हामीले कुरा वर्षभरि उठाउने र चाडबाडमा आएर चाहिँ बार्गेनिङ गर्यो भन्ने कुरा आउँछ। यो सरासर गलत हो। सरकारले आफ्नो जिम्मेवारी समय सापेक्ष पुरा नगरिँदाखेरि हामी चाहिँ आलोचित बन्न गएको छ, यसमा हामीलाई दुःख पनि लागेको छ। तर यसपालि मन्त्रीज्यू सचिवले अलिकति सिरियसली नै यो कुरा लिनुभएको छ। छठ पछाडि को एक हप्ताभित्र चाहिँ त्यसलाई समायोजन गर्ने भन्ने कुरा भएको छ र आगामी वर्षमा त्यसलाई चाहिँ फ्युलको कुरालाई 5% थप बढ्दा वा घट्दा त्यसलाई समायोजन गर्ने र वर्षको एकचोटि चैत मसान्तमा त्यसलाई चाहिँ समायोजन गर्ने भन्ने कुरा प्रतिबद्ध आएको छ। त्यो लागू हुन्छ भन्ने हामीलाई विश्वास लागेको छ। त्यसै गरी चाहिँ यो चाहिँ बस पार्कबाट गाडीहरू छुट्दाखेरि चाहिँ त्यसलाई चेक जाँच गरेर चाहिँ अगाडि बढाउने कुराहरू पनि अगाडि बढेको छ। योभन्दा विगत वर्षहरूमा पनि हामीले गर्ने गरेका छौँ। बस पार्क, गङ्गबु बस पार्कमा श्रीवर्दीको चाहिँ त्यहाँ गराएको छ। त्यो अन्तर्गत चाहिँ सवारी साधनलाई चेक जाँच गर्ने र विभागबाट पनि मेकानिकल इन्जिनियर सरहरू गएर चाहिँ त्यसलाई कलेक्टिभली चाहिँ अगाडि बढाउने कुराहरू पनि भएको छ र विगतमा पनि भएको छ। यसपालि हामी भोलि जति पनि गाडी चाहिँ विक्रेताहरूलाई चाहिँ अनुरोध पनि गर्नेवाला छौँ। यो रोड साइड असिस्टेन्टको लागि यो हाइवेमा काहीँ गाडी बिग्रियो भने तुरुन्तै मर्मत हुने किसिमको एउटा वातावरण बनाउनको लागि उहाँहरूको पनि संयन्त्रलाई परिचालन गर्नको लागि त्यो पनि अनुरोध हामी गर्छौँ। र यी कुराहरू भएका छन् भने बिपी हाइवेबाट सञ्चालन हुने र अनाधिकृत रूपमा राता प्लेटका सवारी साधनले भाडामा चाहिँ ओसार पसार गर्दाखेरि त्यसले चाहिँ ठुलो समस्या आएको छ। त्यसलाई पनि चाहिँ रोक लगाउने र रात्रिकालीन अवस्थामा त्यहाँ सवारी साधन चल्न नपाउने भन्ने नै छ। ती गाडीहरू गुडिएको अवस्थामा पनि दुर्घटनाको जोखिम बाटाका अवस्थाले गर्दा त्यसलाई पनि रोक लगाउने, प्लस अर्को चाहिँ के भन्दाखेरि चाहिँ विभागलाई चाहिँ त्यसको अनुगमन गरेर चाहिँ अगाडि बढाउने कुरामा पनि अगाडि त्यो कुराहरू अगाडि गएको छ। र चाहिँ यही कुराहरू र सर्वोच्च अदालत, सम्मानित सर्वोच्च अदालतले दुईवटा निर्णयहरू गरेका छन्। त्यसमध्येमा पनि चाहिँ यो 20 वर्षको सवारी साधनको विषयमा र यो सङ्घ संस्था ऐनको कुराहरू त्यसलाई पनि विभागले चाहिँ तुरुन्तै चाहिँ एउटा कार्यविधि बनाएर मन्त्रालयमा पठाउने भनेको छ। र अर्को चाहिँ यो सुझाव कार्यदलले पेश गरेको प्रतिवेदनलाई कार्यान्वयन पनि अब गर्ने भन्ने कुराहरू भएको छ। तत्कालीन अवस्थामा गभर्मेन्टले नै यो चाहिँ पूर्व सचिव शरदचन्द्र पौडेलको नेतृत्वमा, उहाँको नेतृत्वमा बनेको, उहाँ दुई कार्यकाल विभागको पनि डिजी भएर काम गरिसक्नु भएको हाइली प्रोफेसनल व्यक्तित्व हुनुहुन्छ। उहाँको नेतृत्वमा चाहिँ बनेको कमिटीमा हामी पनि एज अ मेम्बर नेपाल यातायात व्यवसायी महासङ्घ रहेको र 13 महिना लगाएर भोलिन्टियरी काम गरेर त्यो प्रतिवेदन बनेको छ। म धेरै त भन्न सक्दिनँ। यदि त्यो प्रतिवेदन अक्षरशः पालना गर्ने हो भने सार्वजनिक यातायातमा भएका कमी कमजोरी, सरकारले चाहेको, नागरिकले चाहेको, व्यवसायीको लगानी, श्रमिकको चाहिँ जीवनस्तरका कुराहरूदेखि लिएर यी सम्पूर्ण सार्वजनिक यातायात चाहिँ लाई चाहिँ सुधार गर्न यसले 80% सम्म चाहिँ काम गर्छ भन्ने त्यसमा विश्वास पनि गरेका छौँ। यी कुराहरू छन्। विभिन्न अथवा यो टिकटको भिडभाड हुनेदेखि लिएर यी कुराहरू छन्। अब हामी त्यसको तयारीमा अगाडि बढिसकेका छौँ। हिजो मात्र नेपाल यातायात व्यवसायी राष्ट्रिय महासभामा केन्द्रीय पदाधिकारीको बैठक बसेर अब यसलाई अगाडि बढाउने र अग्रिम टिकटको लागि टिकट छपाउनेदेखि लिएर अब काउन्टर व्यवस्थापनदेखि लिएर यसलाई अगाडि बढाउँछौँ र चाहिँ एक हप्ता घटस्थापनाको एक हप्ता अगाडि भोलि नै डेट डिक्लेयर गरेर हामी अगाडि बढ्छौँ। सबै निकाय मिलेर चाहिँ यसलाई अगाडि बढाउने कुरा हो। सहज अवस्था छ। एउटा तितो अनुभव पनि म सुनाउन चाहन्छु। पोहोर साल सवारी साधन टाइमली नपुग्दाखेरि हामीले चाहिँ काठमाडौँ उपत्यका चल्ने स्थानीय गाडीलाई पनि अझै डेढी भाडा तिरा लिएर त्यसलाई रिजर्भ गरेर पठाउनु पर्ने स्थिति पनि आएको थियो। त्यो हुनाले हामीले गाडी आउने असुरेन्स समयमा आउने कुरामा नै बढी जोड दिएका छौँ। त्यसमाथि पनि मौसमविदहरूले भन्नुभएको छ यो चाहिँ यसपालि मनसुन हिले दसैँको रूपमा रहन्छ भन्ने कुरा पनि आइरहेको छ। प्रकृतिसँग हामीले के गर्न सक्ने अवस्था त होइन, तैपनि सरकारसँग भएको संयन्त्र र सम्बन्धित कन्ट्र्याक्टरहरूसँग भएको इक्विपमेन्टहरूलाई 24 घन्टा चाहिँ सडकमा इम्प्लोइ गरियो भने बाढी पहिरोदेखि लिएर त्यसलाई चलाउनुदेखि लिएर यो दौरानमा पब्लिक ट्रान्सपोर्टलाई चाहिँ प्राथमिकता साथ रेस्क्यु हुने गरेर चाहिँ यसलाई सवारी साधन चलाउनु पर्ने अवस्था देखिएको छ। यी नै कुरा हुन् अहिलेका इस्युजहरू। त्यसमाथि पनि अब टिकेटिङ बुकिङका कुराहरू सकेसम्म हामी प्रविधि मैत्री बनाएर लान्छौँ भनेका छौँ। केही 3 हप्ता अगाडि मेरो गङ्गोबु स्थित लोस्य बहुउद्देश्य प्रणालीको चेयरम्यान आदरणीय दीपक कुँवरसँग उहाँसँग बसेर छलफल पनि भएको छ। यसलाई कमसेकम होल बस पार्कलाई चाहिँ डिजिटलाइज गरेर अगाडि बढाउँ भनेको विगत कोभिडका बेलामा पनि होल उहाँले आफूले डिजिटलाइज गराएको पनि हो, तर त्यो कार्यान्वयन हुन सकेको नसकेको अवस्था हो। अहिले सबै सरकार पक्ष हामी लोसे बहुउद्देश्य प्रणाली सबै मिलेर यसलाई अनलाइनले पनि अगाडि बढाउने, यसलाई डिजिटलाइज गर्ने अगाडि चाहिँ हामी लाने भनेका छौँ। र सरकारलाई शनिबारे हामीले दिउँसो गृहमन्त्री रमेश लेखकज्यूसँग पनि बसेर लामो छलफल गरेका छौँ। प्रहरी प्रशासनले गर्नुपर्ने र यसमा सहयोग पुर्याउनु पर्ने कुराहरू, हाइवेमा हुने त्यो हैरानी, चेकिङको हैरानीलाई कसरी व्यवस्थापन गर्न सकिन्छ र चाहिँ हाम्रो अनुरोध पनि के थियो भन्दाखेरि यो सबै नाकाहरूमा चाहिँ कमसेकम एटलिस्ट चाहिँ प्यासेन्जरले टिकट लिएर ट्राभल गर्नुभएको छ कि छैन त्यो इस्युज पनि चाहिँ अलिकता चाहिँ यसबारे क्याम्पेनिङको रूपमा, कारबाही भन्दा पनि क्याम्पेनिङको रूपमा चाहिँ अवेरनेस गर्ने गरेर चाहिँ सोधिदिने बुझिदिने कुरा चाहिँ गरिदिनु पर्यो। र चाहिँ जस्तै हामी एयरलाइन्स प्लेन चढ्न जाँदाखेरि हामी हाम्रो आइडी कार्ड बिना हामीलाई चढ्नै दिँदैन। त्यस्तै सार्वजनिक यातायातमा पनि कमसेकम व्यक्ति को चढिरहेको छ भन्ने कुरोको आइडेन्टिफिकेसन हुने गरेर चाहिँ व्यवस्थापन गर्नुपर्ने अवस्था छ। त्यसलाई पनि सरकार हामी मिलेर अगाडि बढ्ने कुरा नै हो। यी चिजहरूलाई हामीले अगाडि बढाउने कुरोमा हामी सरकार हामी सबै चाहिँ एकमत भएर हामी अगाडि बढ्न सक्यौँ भने यो चाहिँ यो आगे आउँदै गरेको चाडलाई एउटा म्यानेजेबल हिसाबले अगाडि बढाउन सक्छौँ भन्ने लागेको छ। हेरौँ अब यसलाई कसरी लान सकिन्छ, दुःख सुख हामी कसरी लाने र भोलि नै हामी विभिन्न निर्णयहरू विभागमा बसेर गर्ने नै छौँ। विभागको डिजी पनि सरुवा हुनुभएको हुनाले नयाँ डिजी साहब आउँदै हुनुहुन्छ, उहाँसँग बसेर परम्परागत रूपमा भएका गर्नुपर्ने चाहिँ एउटा कार्यविधि बनेको छ। हरेक दसैँमा एउटा कार्यविधि अनुसार सञ्चालन हुन्छ। त्यो कार्यविधिलाई फलोअप गर्दै अरू नयाँ चिजहरू हामी के गर्न सक्छौँ त्यसमा पनि छलफल हुने कुरा राख्न चाहन्छु। धन्यवाद।